Birthday gift.
ल।
Oh my God, सकिएछ।
Special.
Thank you मेरो भदैनी। हेर्नु, यति धेरै साथीहरू मध्ये मलाई चाहिँ यो साथीले चाहिँ के दिनुभयो भन्दाखेरि यत्रो केक सरप्राइज, कसैले नसम्झेको सरप्राइज दिनुभएको छ। म चाहिँ I'm so happy.
तर मैले सम्झेको थिएँ ल, मैले भनेर दिएको।
यो चाहिँ लाइफमा फर्स्ट टाइम माया लिम्बूले चाहिँ बर्थडे सेलिब्रेट गरेको। यहाँ त कहिले गरेको छैन मैले, होइन?
छैन।
सेल्फीले गिफ्ट दिएको है। ल, छोरी सानै छ, छोरीसँग केही छैन, सो त्यही भएर छोरीले चाहिँ मलाई पप दियो। त्यही बेला मैले बोलाएँ अनि चाहिँ आइहालेँ, होइन? आमा, सकिकन यस्तो हो क्या हाम्रो। के छ है मलाई थाहा छैन, I don't know. के रहेछ, के रहेछ?
Happy birthday to you. Happy birthday to you.
Happy birthday भन्नु।
Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
Hello साथीहरू, सेवारो नमस्ते। माया लिम्बूको आज चाहिँ खतरा भन्दा सिम्पल वेमा आज म चाहिँ मेरो पहिलोचोटि म चाहिँ मेरो बर्थडे सेलिब्रेट गर्नु जाँदैछु साथीहरूसँग, होइन? अरू कोही पनि छैन यहाँ, हामी साथी साथी छौँ अनि बट छोराछोरीहरू छ, होइन?
यो सरप्राइज पैसाले होइन? यो सरप्राइज पैसाले।
यो पनि सरप्राइज पैसाले नै हो, आफ्नो व्यक्तिगत होइन, अभियसली भनिदिइहाल्छु, होइन? यो चाहिँ मेरो साथी भनौँ होइन, साथीले चाहिँ बर्थडे सेलिब्रेट गर है भनेर चाहिँ मलाई पठाइदिनु भएको थियो। सो त्यही भएर चाहिँ मेरो युएसको साथीले, कहाँको साथीले भन्नुहुन्छ र, युएसको साथीले चाहिँ बर्थडे सेलिब्रेट गर्नु ल, म हेर्छु भिडियो भनेको थियो। सो त्यही भएर म चाहिँ यहाँ बर्थडे सेलिब्रेट गर्नु जाँदैछु। यो फोन काट्ने एकछिन। यता रातो। ल, अनि माया लिम्बूको आज बर्थडे सेलिब्रेट हुँदैछ। माया लिम्बू कति वर्ष भनेर चाहिँ नभनौँ, होइन, एज चाहिँ नभनौँ, बट सेलिब्रेट हुँदैछ।
एज चाहिँ नभनौँ ल,
अनि आज चाहिँ फागुन 25 गते मेरो चाहिँ जन्मदिन।
जन्मदिन।
ल भन्दै म चाहिँ अब केक Candle फुक्छु।
Happy birthday to you.
क्यान्डल फुक्ने होइन?
पहिला त्यो बाल
हात त काम छ त हौ। अनि
के भन्नु छ?
बल्दैन त, कि उल्टो भयो?
होइन, सुल्ट्यो सुल्ट्यो।
सुल्टो हो, बल्दैन त नि।
सुल्टै हौ।
अर्को।
त्यहीबाट बाल्नु न।
ल,
Happy birthday to you.
Happy birthday happy birthday.
Happy birthday to you. Happy birthday, happy
Happy birthday to me.
Happy birthday. मेरो पो ह्याप्पी बर्थडे।
मलाई मात्रै सेप दिने होइन।
आज अर्को पनि सरप्राइज, आज अर्को पनि सरप्राइज अरे अस्मिता र म बोलेकोमा surprise.
ल, म चाहिँ क्यान्डल फुक्छु, सबजना क्ल्याप गर है। Happy birthday भन्नु।
Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Yeah.
ल, अब चाहिँ म केक काट्छु ल।
म खाँदिनँ ल। टिस्यु पेपरमा पनि झरेछ।
ओके, छोराछोरी छेउमा राखेर केक काट्दैछु। खोइ ए
तर कति धेरै छ। अब हामीले
ल खुसी दे ल।
अन्जुको धारा
उठाइदियो भाइको फोन।
अँ,
अन्जुको बाबामा लागेर अघि
हेलो
ह्याप्पी बर्थडे। खै थुइहालेँ, ह्याप्पी बर्थडे मामु भनेको।
छैन।
To you, happy birthday to me.
भाइ,
ल, पहिला कसलाई खाइदिनु? मेरो छोरालाई खाइदिन्छु ल। पहिला छोरालाई आउनु। खाना खाने पिया आउनु।
ए म यहाँ बिजी थिएँ र नि, म यहाँ काम गर्दै थिएँ हौ।
Thank you. मलाई कत्रो खाएको हौ। अस्मितालाई खुवाउँछु ल सेकेन्डमा।
यहाँ सब्जी उयो गर्दै थिएँ हौ म।
त्यत्रोले त पुग्दैन होला हौ मलाई।
ओ my God, यो अहिले पछि त हाम्रै हो नि त हौ।
हाल्नु त भन्न।
न पहिला ह्याप्पी बर्थडे
ओके,
त्यो
टु you.
ल, thank you.
यसरी भ्लग बनाउँदै ठुलो मान्छे हुने। यो चाहिँ मेरो सरप्राइज।
यसरी मेरो बर्थडेमा आएर साथ पनि दिनु, होइन?
यो चाहिँ मेरो बर्थडे गिफ्ट।
ल, thank you.
अहिले
के छ यसो हेर्नु।
ल
मलाई भन्दा राम्रो उसलाई थाहा छ, अब मजाले सोधिरहेको छु।
ल, माल दिदी आइज। माल दिदी, मलाई टिका लगाइदिए। मेरो दिदी छ नि त, होइन? दिदीले लगाइदिन्छ टिका।
त्यस्तै हो साथीहरू, यो चाहिँ अनसडन भएको, मेरो कुनै प्लान पनि थिएन, अनसडनली भएको।
मुखमा आँट्दैन है।
अहिले फेरि पचाएको हुन फेरि। के भयो मालुमीको हालत त?
अब
म चाहिँ बर्थडेको होइन खुसियालीमा पनि मेरो बुढालाई एकदम धेरै मिस गरिरहेको छु। बुढा लभ you.
अब मेरो गिफ्ट।
जन्मेर पहिलो जन्मेर भन्दिनँ, बिहे गरेर पहिलोचोटि 11 वर्षको बादमा मेरो बुढोले आज मलाई बर्थडे विस गर्नुभएको।
ला तेरो
Birthday gift.
ला Birthday gift.
Thank you.
ल।
Oh my God, यो हेर्नु ल साथीहरू मेरो बर्थडे गिफ्ट।
खतरा।
अब मेरो भदैनीको पालो। भदैनीलाई
मी।
It's me Sabita Limbu Thamsuhang.
यस्तो क्या।
लक्की रहेछ मेरो भदैनी नि, फुपूको बर्थडे पनि खानु पायो। अब भदैनीको गिफ्ट हेर्नु।
स्पेसल होइन।
Oh my God, सकिएछ।
Special. Birthday gift.
मलाई थाहा चाहिँ थियो। ल मेरो भदैनीको गिफ्ट हेर्नु ल साथीहरू।
थाहा छ त्यो भन्दैछ नानी।
अझै छ, यहाँ पनि छ।
ल thank you. Cute वाला रहेछ साथीहरू, हेर्नु ल।
अनि
यो नि मायालाई थाहा चाहिँ थियो। Oh my God,
माला खदा हौ।
अर्को माला यहाँ छ, खदा।
गिफ्ट।
यो चाहिँ खदा हो होइन, यो चाहिँ यसो गरेर।
ल thank you.
अब अर्को छ।
यो चाहिँ के हो? Oh my God, कस्तो सरप्राइज यार मेरो भदैनीले त मलाई त सोचेको थिएन यस्तो दिन्छ भनेर।
अब यो लगाएर लगाइदिन्छु म।
मेरो खदा हेर्नु ल साथीहरू। My God, दामी गोल्डनवाला ल्याएछ है मेरो भदैनी, दामी ल्याएछ है।
म मान्छे नै खतरा हो नि त हो।
खतरा मेरो भदैनी, सबभन्दा खतरा हो नि त। थाम्सुहाङको श्रीमती हो, थाम्सुहाङको बुहारी हो नि त। भयो।
यस्तो।
Oh my God, happy birthday to me.
Happy birthday to you.
फेरि फेरि नि बर्थडे गर्नु पर्ला जस्तो भयो साथीहरू। अनि दिदीहरूले सबै चाहिने कुरा दिनुहुँदो रहेछ, दिदी र तुम्बाले।
किन भन्छ? खोइ भाइले मम्मीलाई दिएको गिफ्ट।
म चाहिँ एकदम धेरै खुसी छु होइन। मेरो भदैनीले के के गिफ्ट दिन्छ, दिदीले के के गिफ्ट दिन्छ।
अस्मिताले दिइसक्यो अघि।
हेरेकै छैन खोलेर।
अस्मिताको गिफ्ट अनबक्सिङ गर्नु बाँकी नै छ। अस्मिताले मलाई केही नल्याऊ भनेको थिएन तिमीलाई मैले केही नल्याऊ भनेको थिएँ, तर गिफ्ट बोकेर ल्याएछ। Thank you मेरो भदैनी।
हेर्नु नि खोलेर के दिएको छ।
अनि अन्तिममा यो केक दिने सरप्राइज they.
हाम्रो चाहिँ यति नै होइन। यो मलाई केक दिनु, केक भन्दा पनि मलाई बर्थडे सरप्राइज दिनुहुने मेरो साथीलाई चाहिँ म के भन्न चाहन्छु भने miss you lot, love you होइन। अनि के भन्छु भने के भन्नु अरू त, रिलेसन चाहिँ हाम्रो फरेभरलाई होस् भन्न चाहन्छु होइन। यति धेरै साथी भए पनि अब होइन, बचपनदेखिको कति हुन्छ होइन युएस जाने साथीहरू सबै हाम्रो सब युएसै गएको। यति धेरै साथीहरू मध्येमा मलाई चाहिँ यो साथीले चाहिँ के दिनुभयो भन्दाखेरि यत्रो केक सरप्राइज, कसैले नसम्झेको सरप्राइज दिनुभएको छ। म चाहिँ I'm so happy.
तर मैले सम्झेको थिएँ ल, मैले भनेको थिएँ।
यो चाहिँ लाइफमा फर्स्ट टाइम माया लिम्बूले चाहिँ बर्थडे सेलिब्रेट गरेको। यहाँ त कहिले गरेको छैन मैले होइन,
छैन,
अह गरेको छैन।
छैन कहिले पनि गरेको छैन। केक काटेको, केक काट्ने अनुभव पनि लाइफमा फर्स्ट टाइम भन्न चाहन्छु। सो त्यही भएर लट्स अफ thanks भन्न चाहन्छु, धेरै धेरै धन्यवाद। आउँदा दिनमा पनि केक काट्न पाऊँ होइन।
सेम टु you, मैले भनिदिएको नि त, सेम टु you.
अनि त्यस्तै हो, अब केक पनि काटियो होइन, छोराछोरी पनि छेउछेउमा राखियो। छोरीले वान पप दिनु नि त, अनि केही गिफ्ट नदिए पनि अन्त खै मामला नदिएको
अन्छु ऊ कान्छीलाई गएर ऊ टिका लगाइदिनु।
छोरीले पप पो दिन्छ त मामलाई।
के दिने कान्छी?
ल सेल्फियाले गिफ्ट दिएको है। ल छोरी सानै छ, छोरीसँग केही छैन, सो त्यही भएर छोरीले चाहिँ मलाई पप दियो। होइन नानी आइज, तँ पनि आइज, तँ पनि आइज, तँ पनि आइज भन्छ।
सबैजना सबैजना।
भाउजू चाहिँ पर खै आउनु के खानु, अलिकति खानु नि, अलिकति खानु आउनु मेरो भाउजू आउनु।
फोटोमा चाहिँ नदेखाउनु अरे। ल ठिकै छ है, thank you. यस्तै हो होइन, अब साथी साथी मिलेर गऱ्यो, खासै गर्ने सोच पनि थिएन। अब सानो त्यतिकै यसो रमाइलो मात्रै गर्न भनेको थिएँ। ल आइज, मेरो भदैनी आइज यहाँ।
ए त्यसो गर्छ
यो चाहिँ सबिताको बहिनी है, सबिताको बहिनी, ठुलो भदैनी, ऊ चाहिँ सानो भदैनी।
खेरा लगाइदिएको।
लु लु खा।
ए के हो?
अनि फुपूलाई एक चुप्पा दियो नि त, किस के पनि दिनुहोस्।
ओ बाबुलाई उयो गरेको।
यस ल
ल आउनु, मेरो छोरी जान्छ, मेरो छोरी जान्छ।
अब मेरो नातिनी आउँदैछ, नातिनी।
नातिनी।
मेरो नातिनी। मजा पो हुँदो रहेछ त हौ, बुढालाई चाहिँ लास्टै मिस गरेको छ है बुढा। ल नानी खाने, मलाई थोरै मात्रै खुवाउनु ल, म धेरै खाँदैन, पेट अगाइसक्यो।
के लु
यस मेरो नातिनी। ल अब मेरो माइली छोरी आउँदैछ,
जानु छोरी।
माइली छोरी।
माइली छोरी आउँदैछ। माइली छोरीलाई पनि, मेरो माइली छोरी त केक धेरै खान्छ हौ। माइली छोरी किन भनेको भन्नु होला, माइली दिदीको छोरी छ, त्यही भएर माइली छोरी भनेको मैले चाहिँ। ह्याप्पी बर्थडे टु you आन्ची बेगाले मलाई लु थोरै ए टिका लगाइदिने, म त मुखमा आ होस् ल। ल अब माया एक चुप्पा। ल्यासल कस्तो मिठो यार, नानीहरूको किस त साह्रै मिठो रहेछ हौ। ल thank you. ल अब चाहिँ हामी चाहिँ धेरैजना, मैले अघि भनेको थिएँ नि, हामी धेरैजना छैनौँ, सो त्यही भएर चाहिँ हामीले चाहिँ केक काटिसक्यौँ।
अब अस्मिताको अनबक्सिङ गर्नु अरे।
अर्को ए ओ my गड, अँ ल मैले यहाँनिर होइन, किनभने हामी धेरैजना छैनौँ, सो त्यही भएर मैले यहाँनिर अब अस्मिताको गिफ्ट अनबक्सिङ गर्छु। मेरो फ्रेन्ड तपाईँहरूले देखिराख्नु भएको छ नि भ्लगतिर होइन, सुरुमा भ्लग बनाउने उयो हो मेरो मोबाइलबाट होइन, सुरुमा भ्लग बनाउने उयो हो, बिचमा हराउने पनि उयो हो। यहाँ आउनु, यतापट्टि आउनु।
यहाँ
अनि अहिलेको बालेन शाहको उसमा बे गरेर भाइरल हुने पनि उयो है, भनिराख्नु पर्दैन, सबजनाले चिन्नुहुन्छ होइन। हामी चाहिँ पहिलाको बेस्ट हो, आजभन्दा एक वर्ष अगाडि, डेढ वर्ष अगाडिदेखि नि, डेढ दुई वर्षदेखि अगाडि हामी चाहिँ एकदम बेस्ट हो।
यो टेबल हल्लाउनु हुँदैन है, टेबल हल्लाउनु हुँदैन।
दिदी बहिनी साथी जे भने पनि होइन, हामी साह्रै मिलेको। तर अब होइन, अब आफ्नो आफ्नो अब होइन कारणवश हामी चाहिँ टाढो टाढो भयौँ। टाढो त धेरै टाढो होइन, ऊ दमक हो, म यहाँ हो, बट भनेको बेला भेट्नु ओर्नु चाहिँ पाइँदैन, सो त्यो मात्रै हो होइन। दमक गएको बेला पनि म मेरै काममा फर्केर आइहाल्छु, अनि उसँग खासै भेट हुँदैन। ऊ भनेको जब होल्डर मान्छे हो होइन, हामी भनेको अब बुढाले दिएर खाने मान्छे हो कमाएर, सो त्यही भएर हाम्रो भेट हुँदैन। अनि आज चाहिँ उसलाई मैले बोलाएँ, अनि ऊ चाहिँ आइहाल्यो होइन। आमा साँच्ची खान्छ यस्तो हो क्या हाम्रो रिलेसन भनेको चाहिँ होइन। कतिजनाले सोधिराख्नुहुन्थ्यो मलाई, खोइ साथी खोइ साथी भन्थ्यो, साथी चाहिँ आज आएको छ है। ल अब चाहिँ जुराएरै आएको बिचरा, भ्याउँदैन भने नआऊ भनेको, तर पनि आउँछु भनेका मान्छ नि त उसले मलाई।
आज जुडेर
कुनै कुनै बेला त मैले नि त सहयोग गरेको थिएँ होइन, तिमीले पनि गरेको, मैले हामी चाहिँ बराबरी, मैले मात्रै गरेको भन्दिनँ, उसले मात्रै गरेको भन्दिनँ, तर हामी दुईजना बराबरी छौँ। ल ठिकै छ। अब मेरो मायालु अस्मिते मायालुको म गिफ्ट अनबक्सिङ गर्छु है। यो भगवान् फेरि तर्साउने होला उसले नि।
झट्का दिन्छ र फेरि
आमा म त गिफ्ट पाएर त फेरि पो बर्थडे गर्नु मन लागेर 6 महिना फेरि मनाउँ क्या हो।
बर्थडे अब त
यहाँ के होला साथीहरू गेस गर्नु है?
भोलि नै आउँछु फेरि बर्थडे फेरि आउँछ नि।
फेरि ल म हेर्दिनँ, तपाईँहरू हेर्नु होला है फर्स्टचोटि। ल म हेर्दिनँ ल, के छ है मलाई थाहा छैन, I don't know के रहेछ के रहेछ। तर यसलाई नि फेरि म अनबक्सिङ गर्छु। ल ठिक छ। आमा कस्तो धेरै प्याक गरेको, ओ my God,
के छ?
अनबिलिभेबल यार। स्यान्डल रहेछ, तर यो त मलाई ठुलो हुन्छ नि त साइज त, अनि 39 रहेछ,
मेरो साइजमा आउँदैन।
37 लाग्छ।
37।
आमा यस्तो धेरै एक्सपेन्सिभ लिएर आएछ यार मेरो मायाले त। ल ठिक छ, केही छैन, साइज चाहिँ थोरै ठुलो भएको रहेछ।
भोलि आएको बेला चेन्ज गर्नु।
अस्मिताले ल अस्मिताले नै चेन्ज गरेर ल्याइदिन्छ, हेर्नु होला। मेरो साथीले मलाई गिफ्ट ल्याइदिएको, म त दिनु सक्दिनँ, त्यो पनि लिनु त सक्छ है फेरि। ल धेरै साथीहरू पनि छैन। त्यो अर्को दिदीलाई बोलाएको थिएँ, ऊ चाहिँ बिराम भएर आएन, आउँछु आउँछु भनिरहेको थियो। मैले ठिकै छ आउन त भनेर कहाँबाट सुनेछ, अनि आउँछु भन्दै थियो, आऊ भनेको थिएँ, तर ऊ चाहिँ बिराम भएर आउनु सकेन। अनि हाम्रो चाहिँ बर्थडे यस्तै भयो होइन साथीहरू। अनि अब बोल्नु जान्दछु, कति बेला बोल्नु पनि जान्दिनँ, माइन्ड नगर्नु होला होइन। मेरो चाहिँ अब बर्थडे सेलिब्रेट यस्तै भयो।
हेर्दै गर्नु होला। अब हामी के गर्छौँ भन्दाखेरि अब हामी खाना खान्छौँ, किनभने ऊ पनि तलबाट भोगेर आएको छ, ड्युटी गरेर आएको मान्छे पनि भोगाएको हुन्छ।
अँ,
अनि हामीले चाहिँ खानासाना रेडी बनाइसकेको छौँ। अब हामी खाना खान्छौँ बर्थडे यो केक काटे पछाडि होइन। त्यही हो, अरू त के भन्नु र, भन्दैन त दुई शब्द।
हामी खाना
के भन्नु?
खाएर बिदा हुन्छौँ।
मलाई नि केही भन्न आएन। म चाहिँ पुरै आज फेरि अलिक मुडा मुडा पनि थिएँ नि त, त्यही भएर मलाई खासै म चाहिँ यो बर्थडे केक काट्दिनँ जस्तो पनि लागिरहेको थियो एक मनले, किनभने अब घरमा आमा नै बिरामी हुनुहुन्छ।
I know.
सो त्यही भएर म चाहिँ अलिक मुड अफमा थिएँ अनि भनिहालेको छु भन्ने भएर मात्रै म यहाँ आएको। अनि घरमा पनि गरिनँ, घरमा आमा हुनुहुन्छ, म चाहिँ यहाँ पसलमा आएर यहाँ गरेको।
हजुर।
अब यस्तै हो, अब सबैको एउटै हुँदैन, सधैँ दिन एउटै हुँदैन होइन, कोही बेला त्यस्तै हुन्छ।
Birthday special day यहीँ हुन्छ।
बर्थडे स्पेसल भयो, मनमा अलिअलि दुःख बोकेर भए पनि बर्थडे चाहिँ सेलिब्रेट गरियो। I'm so happy होइन, सबैजना ह्याप्पी भएको देख्दा।
यो त केटाकेटीलाई दिँदैन।
मैले बच्चाहरूलाई लिँदै थिएँ साँच्ची, बाँड्दै। अनि मैले चाहिँ केटाकेटीहरूलाई के खाएपछि के हुँदैन, उनीहरू कोही मासु खाने कोही नखाने हुन्छ नि त, सो त्यही भएर मैले चक्लेट ल्याइदिएको छु सबजनालाई।
त्यो बाँड्छु न सबै आफ्नो।
यहाँ हेर्नु ल, यो चाहिँ हाम्रो भोल्टाङ बुल्टुङहरूलाई यहाँ हेर्नु ल, को को खाने लु चोइस गरेर खाऊ, एक एकवटा के खाने, के के खाने
एक एकवटा। अन्सु।
लु, तिमी पनि एउटा खाऊ।
ल, Thank you.
Welcome. को को खाने टिपा एक एकवटा। श्रेया कतिवटा भयो? भाइलाई दुईवटा, लु भाइ एउटा लिनु।
दुइटा दुइटा पाइले।
ए यस्तो यस्तो त सक्यो नि त यो। ल हामी चाहिँ अब जहिले पनि खाइरहेको हुन्छौँ, हिजो पनि ह्याप्पी तिहारै भएको थियौँ हामी, सो त्यही भएर हामीलाई भन्दा पनि नानीहरूलाई चाहिँ अलिक उयो गर्नु पऱ्यो नि त, त्यही भएर चाहिँ उनीहरूले मुख मिठा गरोस् भनेर चाहिँ मैले यो चक्लेट ल्याइदिएको।
नानी उयो बाथरुममै नआउनु न, पोखिन्छ यहाँ।
ल त पनि खा एउटा।
Thank you.
माइली आउँछ भनेर ल्याएको थिएँ, माइलीहरू आएन, त्यही भएर ल माइली त एउटा खा,
यहाँ
मलाई दिनु। ल हाम्रो चाहिँ यस्तो भयो है। खासै चाहिँ प्लान अब अलिक अर्कै थियो, बट मुड अफ भएकोले गर्दा चेन्ज भएर हामी चाहिँ नभए चाहिँ कहाँ हुन्थ्यो माइली?
हामी सिमसार।
सिमसारमा हुन्थ्यो अरे। भाउजू खानु नि बोल्यो।
सिमसार नगएकै राम्रो भयो, म जानु पाउँदिनँ फेरि।
अनि त्यही भनेर त मैले उसको त ड्युटी छुट्टी हुँदैन रहेछ नि त, हिजो सूर्य भाइले पनि भन्नुभएको थियो उसको त ड्युटी छुट्टी हुँदैन भने, सो त्यही भएर अनि ल हुन्छ ठिकै बेलुका गर्नु न त होइन भनेर। अनि आखिरमा त्यस्तो भिआइपी कोही पनि थिएन नि त हाम्रो साथी भनेकै ठुलो कुरा हो, त्यही भएर मैले हुन्छ बेलुका गरौँ बरु बस्दै आए पनि हुन्छ फर्के पनि हुन्छ भनेर, अनि फर्किने भयो भने फर्क, बस्ने भयो भने आऊ भनेर भनेको, अनि फर्किने गरी आएको होइन।
हाम्रो भिआइपी कोही पनि छैन।
ल
एकछिनमा
हामी होइन भ्लगमा देखान पनि बसे पनि हाम्रो रिलेसन चाहिँ राम्रै छ साथीहरू, म त्यही भन्न चाहन्छु होइन। मसँग चाहिँ
सबैसँग।
आयो
लु
जेली, मलाई त खासै चिप्स मन परेन। ल मेरो भिडियो हेर्नु होला, इन्जोय गरिदिनु होला, अनि इन्जोय गरिराख्नु भएको छ भनेर पनि मैले यसो विश्वास गरेको छु।
जस्तै
भन्दै मेरो भिडियोलाई धेरैभन्दा धेरै भ्युवर्सको माझ पुर्याइदिनु होला। माया लिम्बूलाई चिनोस् क्या कसैले, ओहो मायाको भिडियो भन्दाखेरि ओ मायाको भिडियो हेर्नु हेर्नु भन्ने खालको बनाइदिनु होला भन्न चाहन्छु। अनि बोल्नु पनि जान्दिनँ, अब यस्तै बोलिरहेको छु, कस्तो बोलेको छु होइन। जे होस् ठिक छ। ल आजलाई मेरो भिडियो यति नै हुन्छ, फेरि अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई बाई भन्छु। अनि बाई भन्नु अगाडि एउटा कुरा भन्छु है, खालि माया लिम्बूले त बर्थडेको भ्लग मात्रै हाल्छ भन्नुहुन्छ ल। छोराको बर्थडे पनि यही महिना, मेरो पनि यही महिना, अझ भान्जीको पनि थियो होइन। तर मैले भान्जीको चाहिँ अब कामको व्यस्तताले गर्दा पनि मैले गर्न सकिनँ यो साल, पोहोरको साल चाहिँ गरेको थिएँ। अनि अब फेरि जेठमा चाहिँ फेरि छोरीको
अझै फेरि माइली दिदीको आउँदैछ,
माइलीको आउँदैछ, अब फेरि हप्ता 10 दिन पछाडि। ल
नाच्दैछ पछाडिबाट।
मेरो बर्थडेमा त गिफ्ट खतरा खतरा चाहिन्छ।
त्यस्तै हो। ल आजलाई Bye
खतरा। Bye bye.
Bye bye. मेरो बर्थडेमा त छोरीले केक काटिदिन्छ।
त्यो त देखा नि पर्नेछ नि मेरो भ्लगमा त नि, त्यो त देखा नि पर्नेछ नि।
बाई बाई खोइ।
Bye bye.
Bye bye.
Love you all.
बाटो घुमारो।
Bye. ल ल।